साथीहरू, आफन्तहरू पाल्नु भएको छ। हजुरहरू सबैजनालाई म स्वागत भन्न चाहन्छु। सुरुमा हामी कोरस 27 गाएर आजको विवाह कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
आजको दिन, आजको दिन उनले सृजेका, उनले सृजेका, रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सृजेका, रमाउँदै जाऊ र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सृजेका। समयमा, तपाईँको समयमा सब थोक सुन्दर छु तपाईँको समयमा। जीवन मेरो सुम्पन्छु, स्तुति सदा गाउनेछु, ग्रहण योग्य होस् तपाईँको समयमा। समयमा, तपाईँको समयमा सब थोक सुन्दर बन्छ समयमा। मार्ग मलाई देखाउनुहोस्, दिन ब दिन सिकाउनुहोस्, सदा हेर्नलाई तपाईँको समयमा।
भजन 328 गाउन गएका छौँ।
मुटु भरिभरि छाती वरिपरि मेरो प्रभुको माया, नाप्न सक्दैनौ अपार छ उनको प्रेमी छत्र छाया। ख्रीष्टको प्रेममा डुब्छु, ख्रीष्टको प्रेममा भुल्छु म सदा सदा। छुटाउन सक्छ कुन चिजले भन, कसले गर्छ बाधा। जब म हराएको थिएँ, सहाराहीन थिएँ यो पापी जगमा, प्रभु आउनुभयो मेरै नै सामु। मायालु हातले तान्नुभयो मलाई, कसले गर्यो त्यस्तो प्रेम? हाम्रै मुक्तिदाता येशू। मुटु वरिपरि छाती वरिपरि मेरो प्रभुको माया, नाप्न सक्दैनौ अपार छ उनको प्रेमी छत्र छाया। ख्रीष्टको प्रेममा डुब्छु, ख्रीष्टको प्रेममा भुल्छु म सदा सदा। छुटाउन सक्छ कुन चिजले भन, कसले गर्छ बाधा।
अब आजको यो पवित्र विवाह कार्यक्रममा हाम्रो दुलहा र दुलहीको अनुपस्थिति बिना साँच्चै नै अधुरो हुनेछ। त्यही भएको कारणले गर्दाखेरि अब हामी दुलहालाई स्वागत गर्न गइरहेका छौँ। आजको दुलहालाई स्वागत गर्नको निम्ति हामी भजन 8 गाएर उहाँलाई स्वागत गर्नेछौँ र जब दुलहा प्रवेश गर्नुहुन्छ हामी सबैजना उठ्नेछौँ र उहाँलाई हामी स्वागत गर्नेछौँ।
महान ईश्वर, विचार्छु काम तपाईँको अचम्मको, जो सृष्टि गर्नुभयो। हेर्छु तारा, सुन्छु गर्जन डरलाग्दो, प्रकट सामर्थ संसारमा तपाईँको प्रशंसा होइरहोस् ईश्वरको। कति महान कति महान, प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। पहाड पर्वत जङ्गलमा जब घुम्छु पन्छीहरू म सुन्छु गाए।
हामी एकछिन सबैजना उठी नै रहनेछौँ। हामी फेरि आजको दुलहीलाई हामी स्वागत गर्नेछौँ र दुलहीलाई स्वागत गर्नको निम्ति हामी भजन 522 गाउनेछौँ।
पहाडमा फुल्ने फुललताहरू कति राम्रा छन्, पहाडबाट खस्ने हिमनदीहरू कति चोखा छन्। पहाडलाई सृष्टि गर्ने प्रभु अझ कति महान छन्। पहाडलाई सृष्टि गर्ने प्रभु अझ कति महान छन्। म महान प्रभुको सृजना, म महान प्रभुको विपना, म सधैँ गर्छु महान प्रभुको, महान प्रभुको महिमा। म महान प्रभुको सृजना, म महान प्रभुको विपना, म सधैँ गर्छु महान प्रभुको, महान प्रभुको महिमा। पृथ्वीमा हिँड्ने पशु प्राणीहरू कति अचम्मका छन्, पानीमा बस्ने सबै प्राणीहरू कति आकर्षका छन्। प्रकृतिलाई सृष्टि गर्ने प्रभु कति अद्वितीय छन्। प्रकृतिलाई सृष्टि गर्ने प्रभु।
आउनुहोस्, हामी आफ्नो आफ्नो शिर निहुराएर सृष्टिकर्ता परमेश्वरलाई पुकारा गर्नेछौँ। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, स्तुति प्रशंसा जय जयकार चढाउँछौँ। प्रभु, धेरै दिनको प्रार्थना पश्चात तपाईँ परमेश्वरले आजको यो दिन ठहराउनु भएको छ, जुन दिनमा हाम्रा छोराछोरीहरूको जुन विवाहको लागि यो दिन तपाईँले दिनुभयो। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आजको यो विवाह कार्यक्रमको लागि, अनि यो दिनको लागि, यो समयको लागि। अनि तपाईँ परमेश्वरको उपस्थितिको आशा गर्दै तपाईँ प्रभुलाई निम्त्याउँदछौँ र प्रभु तपाईँ प्रभुसित प्रार्थना गर्छौँ, यो सेवा सञ्चालन गर्ने आफ्नो दासको साथमा रहनुहोस् अनि यो विवाह गर्ने दुलहा दुलही दुवैलाई तपाईँको हातमा सुम्पिन्छौँ अनि विवाह करार दिने तपाईँको दासको साथमा रहनुहोस् र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनहरूको साथमा रहनुहोस्। यो बिन्ती प्रार्थना सबै सबै चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन।
धन्यवाद दिन चाहन्छु आदरणीय एल्डरज्यूलाई। अब हामी स्वागत मन्तव्यको भागमा आएका छौँ र स्वागत मन्तव्य राखिदिन हुनको निम्ति आदरणीय दाजु सानुलाल महर्जनज्यूलाई आग्रह गर्न चाहन्छु।
सबैजनालाई जय मसीह। ख्रीष्ट येशूको नाउँमा हामीले आजको यस कार्यक्रमको निम्ति विशेष तरिकाले सबैजना विशेषै प्रकारले यहाँ उपस्थित भएका छौँ। त्यसैले विशेष स्वागत गर्नुपर्ने हामी सबैजना मिलिकन आजको दुलहा अनि दुलही दुईटैलाई हामी सबैजना उठेर अनि स्वागत गरेका छौँ। हाम्रो परिवारमा भएकै जम्मा एउटै मात्रै हो छोरी, त्यो पनि आज हामी सुम्पिँदैछौँ। तपाईँहरू सबैजनाले सहर्ष स्वीकारिकन यस ठाउँमा आइदिनु भयो, तपाईँहरू सबैलाई स्वागत छ। यस मण्डली अनि त्यसै गरी यस मण्डलीका पास्टर अगुवा जनहरूलाई पनि विशेष म स्वागत भन्दछु। सुरुदेखि अन्त्यसम्म तपाईँले धैर्य धारण गरिकन बसिदिनु हुनेछ भन्ने कुरा म आफ्नो मन्तव्यकै क्रममा दिन चाहन्छु। यति भन्दै तपाईँहरू सबैलाई स्वागत, स्वागत, स्वागत।
आदरणीय दाजु सानुलाल महर्जनज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँले हाम्रो माझमा स्वागत मन्तव्य राखेर जानुभएको छ। अब हामी अगाडि राखेको दीपलाई प्रज्वलन गर्न गइरहेका छौँ र त्यसको निम्ति हामी दुलातर्फबाट आमा बसन्ती बडाइली र दुलैतर्फबाट आमा राममाया महर्जनज्यूलाई अगाडि बोलाउन चाहन्छु। हामी सबैजना मिलेर ताली बजाउनेछौँ। साथसाथै उहाँ दुवैजनालाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। र यस समय हामी अब विवाह करार को समयमा हामी आएका छौँ र विवाह करार दिनको निम्ति हाम्रो आदरणीय पास्टर बुवा मङ्गलमान महर्जनज्यूलाई अगाडि बोलाउन चाहन्छु।
यो क्रिस्चियन विवाह हामी पवित्र विवाह चर्चमा जुन विवाह गरिराखेका छौँ, यो बाइबलको वचनअनुसार, परमेश्वरको वचनअनुसार परमेश्वर आफैले नै गर्नुभएको यो सबै जोडा मिलाउने काम कुराहरू उहाँले नै गर्नुभएको। हरेक विवाह पवित्र होस्, नैतिकवान होस् भनेर त्यहाँ भनेको छ। त्यसै कारणले गर्दा हामी विवाहमा जानुभन्दा अगाडि नै सुरुमै हामी एउटा प्रश्न गर्ने गर्छौँ। त्यो प्रश्न हो उहाँहरूको विषयमा, यो विवाह पवित्र विवाह, असल विवाह, राम्रो विवाह जुन हो होइन, अनि यही कुरालाई हामी कङ्ग्रिगेसनलाई अथवा तपाईँहरू सबैलाई सोध्न चाहन्छौँ। उहाँहरू विवाहको लागि एकदमै तयारीमा हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि यो विवाह पवित्र विवाह होइन, विवाह हुन सक्दैन भने कुनै जायज कारण छ भने तपाईँहरूले अहिले नै भन्न सक्नुहुन्छ। तपाईँहरूको मौनता चुपचापबाट यही नै कुरा बुझ्छु अनि उहाँहरूको विरोधमा विवाह हुन नसक्ने त्यस्तो कुनै पनि जायज कारण छैन। अहिले दुलाहा दुलहीलाई पनि यही नै म प्रश्न सोध्न चाहन्छु। यहाँ भाइ अमित अनि रिस्पा बहिनी, तपाईँहरूको बिचमा त्यस्तो विवाह हुन नसक्ने कुनै जायज कारण छ? विवाह रोक्नु पनि केही रोकटोकको कुराहरू छ?
छैन पास्टर।
हो त बहिनी रिस्पा?
छैन।
बिस्तारै छैन भने छैनै हो, ठुलो स्वरमा छैन भने छैनै हो। उहाँहरूको छैनलाई हामी विश्वास गर्छौँ, साँच्चै छैन नै होइन। पवित्र विवाहको कुराहरू गर्दाखेरि बाइबलमा हामीलाई अघि नै मैले भने परमेश्वरले नै सबै विवाहको कुराहरू गर्नुभएको छ। मान्छेले हेर्दाखेरि हामीले जानेर बुझेर विवाह सुरु गरे जस्तो, परिवार सुरु गरे जस्तो हामीलाई लाग्न सक्छ, तर खासमा चाहिँ परमेश्वरले नै यो सबै विवाह कार्यक्रम, विवाह जोडी मिलाउने काम, परिवार जोड्ने काम चाहिँ परमेश्वरले नै गर्नुभएको छ। अनि उहाँले यो कुरालाई एकदमै आदर इज्जत गर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि हामी यो प्रश्न सोध्ने गर्दछौँ। अब यहाँ दुलाहा दुलहीलाई म अर्को प्रश्नहरू गर्न गइराखेको छु। दुलाहा भाइ अमित, के यस स्त्रीलाई बिना शर्त आफ्नो विवाहित पत्नी भनी स्वीकार गर्न तयार हुनुहुन्छ?
हजुर, तयार छु।
के परमेश्वरको आज्ञा अनुसार वैवाहिक सम्बन्धमा रहिरहन जीवनको हरेक अवस्थामा, जस्तो दुःखमा, सुखमा, रोगी र निरोगी अवस्थामा, लाचारी अवस्थामा पनि प्रेम र आदर साथ सबै कुरालाई भुलेर मृत्युले नछुट्याएसम्म साथ दिन राजी खुसी हुनुहुन्छ?
हजुर, राजी खुसी छु।
हस्, धन्यवाद। उहाँले राजी खुसी छु भनेर भन्नुभएको छ। अब त्यस्तै प्रकारले दुलही बहिनीलाई रिस्पालाई म सोध्न गइराखेको छु। अनि बहिनी दुलही रिस्पा, के पुरुषलाई बिना शर्त आफ्नो विवाहित पति भनी स्वीकार गर्न तयार छौ?
हजुर छु।
के परमेश्वरको आज्ञा अनुसार वैवाहिक सम्बन्धमा रहिरहन जीवनको हरेक अवस्थामा, जस्तो दुःखमा, सुखमा, रोगी र निरोगी अवस्थामा, लाचारी अवस्थामा पनि प्रेम र आदर साथ सबै कुरालाई भुलेर मृत्युले नछुट्याएसम्म आज्ञाकारी भई साथ दिन राजी खुसी छौ?
हजुर।
दुलहीले पनि यो कुरामा राजी खुसी छु भनेर भन्नुभएको छ। अब त्यसै कारणले गर्दाखेरि अहिले अब घर परिवारबाट छोरीलाई दिनको लागि दुलहा दुलहीको हात दुलहाको हातमा दिनको लागि बुवा आइदिनुहोस्। दुलहाले दुलहीलाई र दुलहीले दुलहालाई यो करार दिनुहुनेछ। उहाँले एकले अर्कोलाई हेर्नुहुनेछ। म अमित बराइलीले
म अमित बराइलीले
तिमी रिस्पा महर्जनलाई
तिमी रिस्पा महर्जनलाई
परमेश्वर र पवित्र मण्डलीको अघि
परमेश्वर र पवित्र मण्डलीको अघि परमेश्वरको
परमेश्वरको पवित्र विधि अनुसार
पवित्र विधि अनुसार आफ्नो विवाहिता पत्नी हो भनी स्वीकार गर्छु।
आफ्नो विवाहिता पत्नी हो भनी स्वीकार गर्छु। आजको दिनबाट उसो
आजको दिनबाट उसो मृत्युले हामी दुईलाई अलग नगरेसम्म जीवनको हरेक अवस्थामा जस्तो कि दुःखमा, सुखमा, रोगी र निरोगी अवस्थामा, असल र खराब दिनहरूमा, अनि धनी र गरिबी अवस्थामा
मृत्युले हामी दुईलाई अलग नगरेसम्म जीवनको हरेक अवस्थामा जस्तो कि दुःखमा, सुखमा, रोगी र निरोगी अवस्थामा, असल र खराब दिनहरूमा, अनि धनी र गरिबी अवस्थामा म तिमी सँगसँगै रहनेछु।
म तिमी सँगसँगै रहनेछु।
तिमीलाई प्रेम गरिरहन्छु र तिम्रो वास्ता गरिरहन्छु भनी प्रतिज्ञा गर्दछु।
तिमीलाई प्रेम गरिरहन्छु र तिम्रो वास्ता गरिरहन्छु भनी प्रतिज्ञा गर्दछु।
अब दुलहीले पनि दुलहालाई आफ्नो बनाएर यो प्रतिज्ञा दिनुहुनेछ। म रिस्पा महर्जनले
म रिस्पा महर्जनले
तपाईँ अमित बराइलीलाई
तपाईँ अमित बराइलीलाई
परमेश्वर र पवित्र मण्डलीको अघि
परमेश्वर र पवित्र मण्डलीको अघि परमेश्वरको
परमेश्वरको पवित्र विधि अनुसार
पवित्र विधि अनुसार आफ्नो विवाहिता पति भनी स्वीकार गर्छु।
आफ्नो विवाहिता पति भनी स्वीकार गर्छु। आजको दिनदेखि उसो
आजको दिनदेखि उसो मृत्युले हामी दुईलाई
मृत्युले हामी दुईलाई अलग नगरेसम्म
अलग नगरेसम्म जीवनको हरेक अवस्थामा जस्तो कि दुःखमा, सुखमा, रोगी र निरोगी अवस्थामा, असल र खराब दिनहरूमा, धनी र गरिबी अवस्थामा म
जीवनको हरेक अवस्थामा जस्तो कि दुःखमा, सुखमा, रोगी र निरोगी अवस्थामा, असल र खराब दिनहरूमा, धनी र गरिबी अवस्थामा म तपाईँ सँगसँगै आज्ञाकारी पत्नी भइरहनेछु।
तपाईँ सँगसँगै आज्ञाकारी पत्नी भइरहनेछु।
तपाईँलाई प्रेम गरिरहन्छु।
तपाईँलाई प्रेम गरिरहन्छु।
तपाईँको वास्ता र सेवा गरिरहन्छु भनी प्रतिज्ञा गर्दछु।
तपाईँको वास्ता र सेवा गरिरहन्छु भनी प्रतिज्ञा गर्दछु।
हस्, धन्यवाद। हात छोड्न सक्नुहुन्छ। अहिले तपाईँहरू बस्न सक्नुहुन्छ, अहिलेलाई बस्नुहोस्। जुन करार दिनुभएको छ आफ्नो बनाएर मृत्युले नछुट्याएसम्म सबै परिस्थिति अवस्थाहरूमा साथ दिने, सहायता गर्ने कुरा। उहाँहरू विवाहको लागि एकदमै अहिले तयारीमा हुनुहुन्छ। त्यस कारणले विवाहको करारको प्रेमको चिन्ह स्वरूप तपाईँहरू केही सामग्री चिन्ह केही छ भने प्रस्तुत गर्न सक्नुहुन्छ। उहाँले यो सुनको औँठी बनाएर ल्याउनु भएको छ। सुन महँगो छ, बहुमूल्य छ, के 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 भन्छ होइन, यो जसै घुमिराखेको हुन्छ त्यस्तै प्रकारको उहाँहरूको प्रेम समर्पणता पनि आपसमा सधैँ नै मृत्युले नछुट्याएसम्म गरि नै रहनेछ। समर्पण, आज्ञाकारिता उहाँले गरिरहनुहुनेछ। यो एउटा चिन्हको रूपमा छ। जसै यो औँठी उहाँले एकले अर्कोलाई लगाइदिनुहुन्छ, त्यति बेला उहाँले एकले अर्कोलाई मुखले नभने पनि मनबाट समर्पण गर्नुपर्ने, अब म तपाईँको भएको छु भन्ने कुरा, अब म तिम्रो भएको छु भन्ने कुरा चाहिँ यो औँठी लगाइदिँदाखेरि उहाँले त्यो सम्झनामा, त्यो मन लिएर साँच्चै समर्पित भावमा यो औँठी लगाइदिनु हुनेछ। अहिले हामी प्रार्थना गर्छौँ। हामी सबैजना प्रार्थना गरौँ। टोपी लाउने दाजुभाइ हुनुहुन्छ भने टोपी एकचोटि फुकालिदिनुहोस्। हामी प्रार्थना गरौँ, प्रभुको आशिष मागिदिउँ अनि उहाँले एकले अर्कोलाई लगाइदिनु हुनेछ। हुन्छ, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद, स्तुति, प्रशंसा चढाउँदछौँ।
धेरै दिनको बादमा आजको दिन तपाईँ परमेश्वरले जुटाउनु भएको छ, दिनुभएको छ। हामी धन्यवाद भन्दछौँ। यहाँ भाइ र बहिनीले एकले अर्कोलाई पति पत्नीको रूपमा स्वीकार गरिसक्नु भएको छ, करार दिइसक्नु भएको छ। अब प्रेम विवाह करारको चिन्ह स्वरूप यो औँठी उहाँले दिन लाग्नु भएको छ। यसमा तपाईँले आशिष राखिदिनुहोस्। जसै औँठी देख्छ, छुन्छ, तपाईँ परमेश्वरको उपस्थितिमा हामीहरूको माझमा गरेको करारलाई सधैँ सम्झने, साँच्चै पालन गर्ने शक्ति तपाईँ प्रभुले नै दिनुहोस् भनी हामीको बिन्ती प्रार्थना छ। उहाँहरूको पारिवारिक जीवनमा पनि तपाईँ प्रभुले आशिष दिनुहोस्। यो हामीको बिन्ती प्रार्थना धन्यवाद सबै ग्रहण गर्नुहोस्। चढाउँदछौँ तपाईँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। अब उहाँले एकले अर्कोलाई यो औँठी लगाइदिनुहुन्छ। पहिला दुलहाले दुलहीको बायाँ हातको साइले औँलामा औँठी लगाइदिनुहुन्छ। त्यस्तै प्रकारले दुलहीले पनि दुलहाको बायाँ हातको साइला औँलामा, देब्रे हातको साइला औँलामा लगाइदिनुहुन्छ। अब अन्तिम अन्तिममा आइपुगेका छौँ हामी। अब एकचोटि हामी सबैजना फेरि उठौँ, फेरि एकचोटि उठौँ, हल्ला नगरिकन तपाईँहरूले सुनिदिनुहोस्, हेरिदिनुहोस्। अहिले दुलहा दुलही चाहिँ यहाँ सेन्टरमा आएर घुँडा टेक्नुहुन्छ। हामी उहाँहरूको पारिवारिक भविष्यको पारिवारिक जीवनको लागि हामी आशिष मागिदिनेछौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद, स्तुति, प्रशंसा गर्दै फेरि पनि तपाईँको चरणमा आएका छौँ। तपाईँ परमेश्वर अनुग्रही, कृपालु, दयालु परमेश्वर हुनुहुन्छ। जोडा मिलाउने काम तपाईँ परमेश्वर आफै गर्नुहुँदछ। कसरी आदमलाई हव्वा दिनुभयो, आदमले कसरी राम्रोसँग चिने, बुझे, यो त मेरै हाडको हाड र मेरै मासुको मासु हो। तपाईँ प्रभुले नै साँच्चै नै त्यही आदमकै हड्डीबाट तपाईँले बनाउनु भएको थियो र त्यसै कारणले यो कुरा साँच्चै चिनेको बुझेको कुरा हामी पाउँदछौँ। त्यस्तै प्रकारले अमित भाइलाई, रिस्पा बहिनीलाई तपाईँ परमेश्वर जुन जुटाउनु भयो, बनाउनु भएको थियो, आज जोडी मिलाइदिनु भएको छ, धन्यवाद चढाउँदछौँ। प्रभु, उहाँले तपाईँको उपस्थितिमा हामीको माझमा जुन करार दिनुभएको छ, त्यस अनुसारको जीवन जिउनलाई तपाईँ परमेश्वरले नै शक्ति दिनुहोस्, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् भन्ने हाम्रो बिन्ती प्रार्थना छ। तपाईँ परमेश्वरको मुहार उहाँहरूमाथि सधैँ सधैँ चम्काइदिनुहोस्। तपाईँ परमेश्वर आफै उहाँहरूको साथमा भइदिनुहोस्, गइदिनुहोस्, अगुवाई गर्नुहोस्, डोर्याउनुहोस् भन्ने हामीको बिन्ती प्रार्थना छ। उहाँहरू जुनसुकै ठाउँमा रहनु भए पनि, काम गर्नु भए पनि तपाईँ परमेश्वरको उपस्थितिको अनुभव दिनुहोस्। उहाँहरू आफैले पनि तपाईँ परमेश्वरलाई धन्यवाद दिने, महिमा दिने व्यक्तिहरू बनाउनुहोस्। तपाईँ प्रभुको निम्ति ज्योति झैँ चम्कने, नुन झैँ स्वाद दिने परिवार तपाईँले बनाउनुहोस्। उहाँहरूको पारिवारिक जीवनलाई देखेर छिमेकीहरू, बाहिरका मानिसहरू, ओ प्रभु, तपाईँ प्रभुलाई चिन्ने, बुझ्ने त्यो काम कुरो हुन सकेको होस् भन्ने हाम्रो बिन्ती प्रार्थना छ। दुवैजना सँगै बस्दै जाँदाखेरि विभिन्न कुराहरू पनि होलान्, अनि वाद विवादका कुराहरूदेखि लिएर शैतान दुष्ट ल्याउने सबै किसिमका परीक्षा, हानि, जोखिमका कुराहरू होलान्। ती सबैबाट तपाईँ परमेश्वरले नै अलग राखिदिनुहोस्। सधैँ नै करारलाई सम्झेर तपाईँ प्रभुको डर भएमा दुवैजना तपाईँको पाउमुनि आएर घुँडा टेकी प्रार्थना गर्ने व्यक्तिहरू तपाईँले नै बनाउनुहोस् भनी हामीको बिन्ती प्रार्थना छ। तपाईँकै हातमा फेरि पनि समर्पण गर्दछौँ, लिनुहोस्, आशिष दिनुहोस्। यो बिन्ती, प्रार्थना, धन्यवाद सबै ग्रहण गर्नुहोस्। चढाउँदछौँ तपाईँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, उठ्नुहोस्। अब विवाह सकिएको छ, एकदमै अन्तिम अब 1 सेकेन्ड 2 सेकेन्ड होला। उहाँलाई श्रीमान श्रीमती घोषणा गर्ने मात्रै कुरा अब बाँकी छ। भाइ अमित अब श्री भएर आएको, त्यस्तै प्रकार उता रिस्पा सुश्री भएर बसिराखेको, आजबाट चाहिँ श्रीमान अनि श्रीमती हुन गइराखेको छ। अब यस पवित्र वैवाहिक सम्बन्धद्वारा एक आत्मा, एक प्राण र एकै देह भएका छन्। पवित्र परमेश्वर उहाँको पवित्र मण्डलीको उपस्थितिमा एक अर्कालाई पति पत्नीको रूपमा विश्वासको साथ स्वीकार गरिसकेका छन्। आजदेखि दुईलाई पिता, पुत्र, पवित्र आत्माको नाउँमा पति र पत्नी हो भनी घोषणा गर्दछु। आजबाट उहाँहरू पति पत्नी, श्रीमान श्रीमतीको रूपमा हुनुहुन्छ। हामी सबैले ताली बजाइदियौँ। अब हामी अन्तिम काम गर्न गइराखेका छौँ, दुलहीको घुम्टो उघार्ने। अनि हामी सबैले पनि राम्रोसँग देख्नेछौँ भने दुलहाले अझ नजिकमा दुलहीको मुहार देख्नुहुनेछ। त्यति बेला पनि हामी ताली बजाएर स्वागत गर्नेछौँ।
यो चाहिँ म सञ्चालकज्यूलाई फेरि दिनेछु, सञ्चालकज्यूले अगाडि लानुहुनेछ। हस्, धन्यवाद।
विशेष गीत सुन्न गइरहेका छौँ र विशेष गीतको निम्ति म बहिनी जस्ती महर्जनलाई अगाडि बोलाउन चाहन्छु।
भर्खरै मात्रै विवाह बन्धनमा बाँधिनुभएका नवविवाहित दम्पति जोडीलाई मेरो धेरै शुभकामना। सबैलाई जय मसीह, नमस्ते अनि ज्वजलपा। आज तपाईँहरूको माझ मैले एउटा गीत ल्याएको छु। नेवारी गीत छ, हुन्छ, सुनाइदिनु होला। प्रभु येशू सुभाय् दु, जोडी तसकं मिले जू। प्रभु येशू सुभाय् दु, जोडी तसकं मिले जू। प्रभु thank you, धन्यवाद दु। प्रभु thank you, धन्यवाद दु। जीवनभरि आशिष ब्यु, जीवनभरि आशिष ब्यु। ख्वाः स्वयां ब्युटिफुल, मिखा नं उलि हे वन्डरफुल। मुसुकागु स्वये हे याइपु, मुसुकागु स्वये हे याइपु। निम्ह उलि हे बांलाः जू, मुसुकागु स्वये हे याइपु। निम्ह उलि हे बांलाः जू। प्रभु thank you, धन्यवाद दु। प्रभु thank you, धन्यवाद दु। जीवनभरि आशिष ब्यु, जीवनभरि आशिष ब्यु। थौंयागु दिं अति पवित्र जू, निम्हय्सिया जीवन पूरा जूगु। प्रभु छिसं स्वानादीगु, प्रभु छिसं स्वानादीगु अति हे बांलाः जू। प्रभु छिसं स्वानादीगु अति हे बांलाः जू। प्रभु येशू सुभाय् दु, जोडी तसकं मिले जू। प्रभु येशू सुभाय् दु, जोडी तसकं मिले जू। प्रभु thank you, धन्यवाद दु। प्रभु thank you, धन्यवाद दु। जीवनभरि आशिष ब्यु, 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 जीवनभरि आशिष ब्यु। हस्, धन्यवाद।
जस्ती बहिनीत यक्व यक्व सुभाय् दु। धेरै धेरै धन्यवाद बहिनी जस्तीलाई, राम्रो गीत प्रस्तुत गरेर जानुभएको छ। र अब हामी अझ यो पवित्र विवाह कार्यक्रमलाई अगाडि बढाउनेछौँ र अहिले हामीले धन्यवाद दिनैपर्ने र बधाई दिनुपर्ने हाम्रो नयाँ दम्पतिज्यूहरूलाई धन्यवाद दिन चाहन्छु, नयाँ दम्पतिज्यूलाई। र अहिले हामी अब दुलाहा दुलहीलाई अगाडि आइकन यो दुईटा दीप प्रज्वलन गरिरहेको दीपलाई चाहिँ बिचको मैनबत्तीमा दीप प्रज्वलन गरिदिनुको निम्ति आग्रह गर्न चाहन्छु।
तपाईँको योजना कति महान छ, पुरा भइदिँदा झनै आनन्द छ। हामीलाई जोड्नुभयो, आशिष दिनुभयो, प्रभु अर्कोहरूलाई तपाईँले लिनुहोस्। प्रभु अर्कोहरूलाई तपाईँले
हामी फेरि चाहिँ उहाँलाई ताली बजाउनेछौँ। आफ्नो यथास्थानमा बसिदिनुपर्छ। यसको अर्थ अलिकति खुलाउनुपर्छ होला। उहाँहरू आफ्नो तरिकाले आफ्नो आफ्नो ठाउँमा उहाँहरूले जीवन बिताइरहनु भएको थियो। दुईटा मैनबत्तीले त्यही नै हामीलाई भन्न खोजिरहेको छ। र अब श्रीमान श्रीमती भइसकेपछि अब उहाँहरू एउटै शरीरमा बाँधिनु भएको छ, एउटै शरीर भनेर बाइबलले भन्दछ। त्यही भएको कारणले गर्दाखेरि उहाँ अहिले एउटा मात्र मैनबत्ती त्यहाँनिर बलिरहेको छ। अब हामी वचनबाट सुन्न गइरहेका छौँ र आजको नयाँ दुलहा दुलहीज्यूलाई हौसला दिनको निम्ति म आग्रह गर्न चाहन्छु आदरणीय पास्टर पुष्कल गदालज्यूलाई अगाडि आइकन आजको वचनको भागलाई लिइदिन हुनको निम्ति आग्रह गर्न चाहन्छु।
अगुवाजनहरू अनि टाढा नजिकबाट पाल्नुभएका सम्पूर्ण ख्रिस्ट प्रेमीहरूलाई मेरो तर्फबाट जय मसीह। उत्पत्ति 2 अध्यायलाई हामी हेरेर हामी वचनको सुरुवात हामी गर्नेछौँ। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। परमप्रभुले स्वयं सबै वनपशु र आकाशका सबै पक्षीलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के के नाउँ राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनु भयो र मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए त्यही त्यही नै त्यसको नाउँ भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो। मानिसले भने, त्यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसै कारण मानिसले आफ्ना आमा बुबालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। अनि यही सिलसिलामा आज परमेश्वरले आफ्नो समयमा रिस्पा र अमितलाई पनि एउटा जोडीको रूपमा समयमा दिनुभएको छ। हालेलुया। पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस। एफिसीको मण्डलीलाई बुझाउनको निम्ति परमेश्वरले पावललाई खटाउनु भयो। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो। र अघि नै आदरणीय पास्टर बाबुले भनिसक्नु भएको छ, जस्तै अवस्थामा पनि पति र पत्नीले एकले अर्कालाई बुझ्नुपर्ने कुराहरू, एकले अर्कालाई सम्झिनुपर्ने कुराहरू, दुःखमा, सुखमा, हाँसोमा, रोदनमा, समस्यामा, बिमारीमा, रोगीमा, निरोगी, सबै अवस्थामा पनि म के गर्छु, मेरो श्रीमतीलाई सहायता गर्छु र मेरो श्रीमानलाई म इज्जत दिन्छु। हालेलुया। बाइबलले यही शिक्षा चाहिँ हामीलाई दिएको छ र पतिको पनि एउटा जिम्मेवारीको रूपमा पनि प्रभुले राखिदिनु भएको छ। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। त्यस्तै प्रकारले पति र पत्नीको सम्बन्धमा प्रभुले भन्नु खोज्नु भएको छ कि दुःखमा, सुखमा, हाँसोमा, रोदनमा, जस्तै परिस्थितिमा पनि, धेरै समस्याहरू आउँदाखेरि पनि के गर्नु पर्यो? एकले अर्कालाई बुझ्नु पर्यो।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय पास्टर पुष्कल गदालज्यूलाई। उहाँले धेरै नै हौसलापूर्ण वचन हाम्रो माझमा छोडेर जानुभएको छ। विशेष गरेर आजको नयाँ दुलहा दुलहीलाई आजको वचनबाट हौसला दिएर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामी विवाह प्रमाणपत्रमा हस्ताक्षर गर्न गइरहेका छौँ।
उहाँहरू सबैजनालाई हामी ताली बजाएर हामी धन्यवाद दिन चाहन्छौँ। र यो हस्तान्तरणको कार्यक्रममा जानुभन्दा अगाडि, प्रमाणपत्र हस्तान्तरणको कार्यक्रममा जानुभन्दा अगाडि म यो पढिदिन चाहन्छु। हाम्रो यो कोइनोनिया मण्डलीको एउटा परम्परा छ। हामीले हाम्रो कोइनोनिया मण्डलीको प्रमाणपत्र जहिले पनि यसरी हस्तान्तरण गर्ने कार्यक्रम गर्दछौँ। र यहाँ यसरी लेखिएको छ, Koinonia Church, Certificate of Marriage. This is to certify that Mr. Amit Baraili, residing at Seyok, Darjeeling, son of Hem Prakash Baraili, and Miss Rizpa Maharjan, residing at Balkumari, Lalitpur, daughter of Gopilal Maharjan, were united in marriage according to the Christian ritual in Koinonia Patan Church. र अब हामी अन्तिम अन्तिम भागमा आएका छौँ र धन्यवादको केही शब्दहरू राखिदिन हुनको निम्ति आजको दुलहीको बुवा गोपीलाल महर्जनज्यूलाई म अगाडि बढाउन चाहन्छु।
ख्रीष्ट येशूको नाममा जय मसीह। सर्वप्रथम त धन्यवाद दिनुपर्दाखेरि म हाम्रो जीवित परमेश्वरलाई धन्यवाद भन्दछु र उहाँको महिमा भएको होस्, उहाँलाई प्रशंसा भएको होस्। र आजको दिन धेरै दिनदेखि अगाडिदेखि हामीले प्रार्थना गर्दै आइरहेका थियौँ। यो आज साउन 19 गते 3 अगस्तको निम्ति, अनि आज यो दिन प्रभुले दिनुभएको छ। यी दिनमा प्रभुले यो समय आफ्नो काम पुरा गर्नुभएको छ। यसकारण सर्वप्रथम म प्रभुलाई धन्यवाद दिन्दछु। प्रभुले यी सबै काम नगर्नु भएका त हामी केही पनि गर्न सक्ने थिएनौँ। यसकारण सर्वप्रथम हाम्रो जीवित परमेश्वरलाई धन्यवाद भन्दछौँ। हाम्रो आदरणीय पास्टर पुष्कल गराजुलाई पनि म धेरै धेरै धन्यवाद भन्दछु। त्यसै क्रममा हामीलाई कुराकानीको क्रममा हामीलाई सहयोग पुर्याउनु हुने हाम्रो यसै मण्डलीका आदरणीय गुरुआमा मरियम महर्जनलाई पनि उहाँलाई धन्यवाद भन्दछु। त्यसै गरिकन आदरणीय पास्टर बाबालाई पनि म धन्यवाद भन्दछु र उहाँले सबै कुरोमा हामीलाई सहयोग पुर्याउनु भएको छ। कोइनोनिया मण्डलीका पास्टर, एल्डर, डिकन सम्पूर्ण प्रियजनहरूमा म हृदयदेखि धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र पास्टर, एल्डर, डिकन कमिटीको हकमा हामीलाई यो हल उपलब्ध गराइदिनु भएको छ। हलमा आवश्यक सम्पूर्ण सामग्रीहरू हामीलाई मिलाइदिनु भएको छ। यी सम्पूर्ण कुराको निम्ति म धन्यवाद भन्दछु र विशेष गरिकन धन्यवाद भन्दछु कि यो सबै कुराको निम्ति हामीलाई साउन्ड सिस्टमदेखि र मिक्सचरदेखि लिएर सबै कुरामा मिलाउन सहयोग पुर्याउनु हुनेमा भाइ केदार महर्जन भाइलाई पनि धन्यवाद दिन्छु। उहाँले अरू धेरै कुराहरूमा हामीलाई सहायता गर्नुभएको छ। र तपाईँले देखिराख्नु भएको छ जुन सजावट, डेकोरेसन, यी कुराहरूमा भाइ सुमिन महर्जन, सागर महर्जन र भाइहरूले जुन किसिमको हिजोदेखिको मेहनत लगातार रूपमा गरिकन आज यो अवस्थामा उहाँले राम्रो प्रकारले हामीलाई एकदम सिम्पल रूपमा हामीलाई सहयोग गर्नुभएको छ। यसको निम्ति धन्यवाद भन्दछु। धन्यवाद क्रममा हाम्रो परिवारमा भाइ सानलाल महर्जन, अनि त्यस गरिकन बुहारी सन्तु महर्जन, सरोज महर्जन, त्यसपछि डिकेश महर्जन, सुदीप महर्जन, हाम्रो धेरै काम कुराहरू अगाडि बढाउने क्रममा उहाँले धेरै अगाडिदेखि हामीलाई सहयोग पुर्याउनु भएको निम्ति हामी परिवारलाई पनि फेरि धन्यवाद भन्दछौँ। जसरी क्वायर ग्रुपले हामीलाई सहयोग गर्नुभएको छ, धन्यवाद भन्दछु। धन्यवादकै क्रममा यो क्वायर ग्रुपका हाम्रो यसै मण्डलीका डिकन श्री भरत महर्जन तथा यता क्वायरका अध्यक्ष राजेश राई र साथीहरूलाई पनि म धन्यवाद भन्दछु। र सञ्चालनमा सहयोग पुर्याउनुहुने भाइ सुमन डङ्गोललाई पनि म धेरै धेरै धन्यवाद भन्दछु।
राजन महर्जन र सुरज महर्जनलाई पनि धेरै धन्यवाद भन्दछु। यस कार्यक्रममा सुरुको प्रार्थना गरिदिनु हुने यसै मन्दिरका वरिष्ठ एल्डर श्री राजेश्याम श्रेष्ठज्यू, उहाँलाई पनि म विशेष धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। अति नै महत्त्वपूर्ण काम जो हाम्रो आदरणीय वरिष्ठ पास्टर डाक्टर मङ्गलमाज्यूले गरिदिनु भएको छ, म उहाँलाई पनि फेरि पनि धन्यवाद भन्दछु। जसरी प्रमाणपत्रमा पनि साक्षी सहित सही गर्नुभएको छ। प्रमाणपत्रमा साक्षी सहित दुई चारजना मात्र हुन्छन्, तर यो विवाह कार्यक्रममा यहाँहरू जतिजना यो साक्षीको रूपमा सहभागी हुनुभएको छ, म यहाँहरू सबैलाई विशेष धन्यवाद भन्दछु। यो क्यामेरामा सहयोग गर्नुहुने नै भाइ रबिन महर्जन, त्यसै गरिकन ज्योति सिलवाल अनि योगेश श्रेष्ठ, यी तीन भाइहरूले जसरी हामीलाई पछिसम्मको सम्झनाको निम्ति जुन सहयोग गर्नुभएको छ, म उहाँलाई पनि फेरि धन्यवाद दिन्छु। आगामी दिनहरूमा पनि उहाँहरूको सहयोग हामीलाई निरन्तर रहनेछ। एकदम धैर्य साथ डिनर लिइकन जानुहोला पनि म अनुरोध गर्दछु। अन्तमा मैले यहाँ धन्यवाद दिन छुटेका छन् भने पनि यहाँहरू सबैजनालाई फेरि धन्यवाद भन्दछु। धन्यवाद सबैलाई, जय मसीह।
हामी उहाँलाई पनि धन्यवाद दिनेछौँ र तालीका साथ उहाँलाई हामी धन्यवाद दिनेछौँ। र अन्तमा हाम्रो आजको नयाँ दुलाज्यूले केही मायाको चिनो हाम्रो आदरणीय पास्टर बुवाको निम्ति तयार पारेर ल्याउनु भएको छ। र आज एकजनाले नदिकन दुवैजनाले दुला, नयाँ दुला र दुलैज्यूहरू अगाडि आइकन उहाँले तयार पार्नुभएको मायाको चिनो आदरणीय पास्टर बुवा र साथसाथै गुरुमालाई पनि म अगाडि बढाउन चाहन्छु। दुवैजनालाई यो मायाको चिनो दिनको निम्ति आग्रह गर्न चाहन्छु।
आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद, स्तुति, प्रशंसा चढाउँदछौँ। साँच्चै नै सबै काम गर्ने, जुटाउने, सहायता गर्ने, अगुवाई गर्ने, डोर्याउने तपाईँ परमेश्वर नै हुनुहुन्छ। सबै असल कुराहरू तपाईँबाट नै आउँदछ। हामी धन्यवाद भन्दछौँ। आजको विवाह कार्यक्रममा पनि तपाईँ परमेश्वरले सुरुदेखि अहिलेसम्म सबै कुरामा अगुवाई गर्नुभयो, साथ दिनुभयो, सहायता गर्नुभयो, धन्यवाद छ। तपाईँ प्रभुका छोराछोरीलाई पनि तपाईँ प्रभुले बाटोघाटमा जुन प्रकारले सुरक्षित साथ ल्याउनु भएको छ, धन्यवाद भन्दछौँ। अझ पनि प्रार्थना गर्दछौँ प्रभु, यहाँको कार्यक्रमपछि, उताको भोजको कार्यक्रमपछि आफ्नो आफ्नो गन्तव्य स्थानमा घरमा जानुहुनेछन्। प्रत्येकलाई पनि तपाईँ प्रभुले नै सुरक्षा दिनुहोस् भनी हाम्रो बिन्ती प्रार्थना पनि छ। अहिले हामी प्रार्थना गर्दछौँ, यो नयाँ जोडीलाई तपाईँकै हातमा समर्पण गर्दछौँ। फेरि पनि लिनुहोस्, आशिष दिनुहोस्, उहाँहरूको साथमा भइदिनुहोस्। उहाँलाई सधैँ नै तपाईँ परमेश्वरको उपस्थितिमा गरेको करारलाई सम्झने शक्ति दिनुहोस्, पालन गर्ने शक्ति दिनुहोस्, मन दिनुहोस्। यही नै हामीको बिन्ती प्रार्थना छ। धन्यवाद सबै सबै कुराको लागि। हामीको बिन्ती प्रार्थना धन्यवाद सबै ग्रहण गर्नुहोस्। चढाउँदछौँ तपाईँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। अहिले हामी आशीर्वाद माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता हामीहरू सबैजनासँग, अझ विशेष गरी आज मात्र विवाहित नव दम्पतिको साथमा सदा सर्वदा रहून्। आमेन, आमेन।
उहाँहरू बिस्तार अगाडि बढ्नुहुन्छ र त्यस पछाडि चाहिँ हाम्रो भजन हाम्रो क्वायर झुन्डले गाएर सहायता गर्नुहुनेछ र भजन गाउँदै गर्दाखेरि उहाँहरू बिस्तार तल रिसेप्सनको लागि प्रस्थान गर्नुहुनेछ र हामी सबैजना उठ्नेछौँ र विशेष गरेर उहाँको आफन्तहरू पछाडि पछाडि उहाँ सँगसँगै तल रिसेप्सनको लागि जानुहुनेछ। र फेरि पनि म सम्झनाको लागि फेरि पनि भन्न चाहन्छु, हाम्रो आजको स्न्याक्स र डिनर चाहिँ अग्नि पार्टी प्यालेस यहीँ सँगै छ। हामी सँगसँगै हामी जानेछौँ।
हे परमेश्वर, खुसी यो मनमा लिएर
हात समातेर उहाँहरू जानुहुनेछ।
माग्दछौँ सबै मिलेर। हे परमेश्वर, खुसी यो मनमा लिएर तपाईँलाई मनपर्ने, येशूको आदर गर्ने, यो घर बनोस् तपाईँलाई मनपर्ने। हे येशू प्रभु, कामना र भेटी हाम्रो बन्नेछ पछि पुरानो।
सृजेको एउटै आकृतिमा येशूको वरदान हो। नसम्झ आफै तिमी यो मानिसको योजना हो। सृजेको एउटै आकृतिमा येशूको वरदान हो। नसम्झ आफै तिमी यो मानिसको योजना हो। जीवनभरि माया गर्नु है, मृत्युसम्म साथ दिए, आशिषको झरी वर्षोस् आजको दिनमा निरन्तर।
रङबिरङ्गी तिम्रा प्यारा प्यारा सपनाहरूको मुक्तिदाता येशूसँग प्रतिज्ञा बनोस्, आशिषको जीवन पाई। इन्द्रेणी जस्ता रङबिरङ्गी। सम्झी हेर जीवन नै उनको दान हो, मूल्यहीन त छैन यो दाम परेको हो। सम्झी हेर जीवन नै उनको दान हो, मूल्यहीन त छैन यो दाम परेको हो।
गर्छु, साथमा हुन्छु जीवनभरि।
तिम्रो साथमा सधैँ, तिमीसँग सँगै, जे अवस्था भए तिमीसँग छु म।
हरेक पाइला सँगसँगै हिँडौँला, दुःख साटौँला, सुख बाँडौँला।
हरेक पाइला सँगसँगै हिँडौँला, दुःख साटौँला, सुख बाँडौँला।
जीवनभरि।
जीवनभरि। के हुने छैनन् दुःखहरू, आउने छैनन् आँसुहरू।
आउँछन् दुःख कति, आउँछन् बाधा, रोक्न सक्दिन तर साथमा छु म। आउँछन् दुःख कति, आउँछन् बाधा, रोक्न सक्दिन तर साथमा छु म।
तिम्रो साथमा सधैँ, तिमीसँग सँगै, जे अवस्था भए तिमीसँग छु म।
हरेक पाइला सँगसँगै हिँडौँला, दुःख साटौँला, सुख बाँडौँला।
हरेक पाइला सँगसँगै हिँडौँला, दुःख साटौँला, सुख बाँडौँला।
जीवनभरि। जीवनभरि।
This, but when we first met, I got so nervous I couldn't speak. In that very moment, I found the one, and my life had found its missing piece. So as long as I live, I love you, will have and hold you. You look so beautiful in white. And from now to my very last breath, this day I'll cherish. You look so beautiful in white tonight. What we have is timeless. My love is endless. And with this ring I say to the world, you're my every reason. You're all that I believe in. With all my heart